नमस्कार। आज मैले रत्नमणि नेपालको केही कथाहरू लिएर उपस्थित भएको छु। रत्नमणि नेपालको लिला धारणा र कथाहरू नामक कृति प्रकाशित छ। यही कृतिभित्रबाट केही कथाहरू आज म वाचन गर्दैछु। सुरुमा वाचन गर्ने कथाको शीर्षक छ ठिकै छ। लेखनाथ चोकबाट करिब 200 मिटर दक्षिणतिर वीरेन्द्र माध्यमिक विद्यालय अगाडिका पसलतिर म झरेँ। सिसा पसल अगाडिबाट चोकतिर आउँदै गरेको एउटा मान्छे निकै उज्यालो अनुहार लिएर जुत्ता पसलतिर जाँदै गर्दा आफ्नो गोजी बेला बेला छाम्दै थियो। त्यो मान्छेले सामान किन्ला जस्तो मलाई लागेन। किराना पसलको व्यापारी डिलरबाट आएको अर्को व्यापारीसँग हात मिलाएर हाँस्दै फुर्तिला गफ गर्दै थियो। म चापागाईको पसलमा पुगेँ। यो फेन्सी स्टोर हो। देवी दाई नमस्कार, मैले भने। उनी दक्षिणतिरको र्याकमा सामान आफ्नै सुरमा हेरिरहेका थिए। कोही मान्छे त्यो पसलमा थिएनन्। उनले भने, अहो नमस्कार, के छ खबर? तपाईँ त मोटाउनु भएछ। अँ, त्यो त्यस्तै हो। मलाई झोला देखाउनुहोस् एउटा राम्रो। मैले उनको कुरामा त्यति ध्यान नदिई भने, तपाईँ गोरो पनि हुनुभएछ, उज्यालो देखेँ। उनले हाँस्दै फेरि भने। झोला देखाउन भन्दा मलाई नै वर्णन गर्न उनले समय दिए। मलाई पनि त्यो थाहा भयो र मैले भने, गोरो सोरो भन्दा पनि आजभोलि म अलिक मोटाएको भने हो। यो भात रुच्यो भने भइहाल्दो रहेछ। ग्वाम ग्वाम भात खायो अनि यता गाला लागिहाल्दा रहेछन्। ब्याग देखाउनुहोस् न। बिक्री छैन, हेर्नुहोस् न, व्यापार चौपट्ट छ, दिनभरि त्यसै बित्छ, बेलुका पैसा गन्न पाइँदैन। उनले झोला झिक्दै भने, मलाई धेरै गोजी भएको झोला चाहिन्छ। त्यसमा एकजोर पट्याएका कपडा अनि तौलिया पनि सँगै राख्दा समस्या नहोस्। पेस्ट, ब्रस, काइयो, तेल, चप्पल जुत्ता राख्ने गोजी बेग्ला बेग्लै हुन्। डायरी राख्न पनि होस्, त्यस्तो झोला हेरौँ। उनले दुईवटा झोला झिकेर ल्याए। सिसीमाथि राख्दै उनले ती झोलालाई विशेष किसिमले हल्लाएर उचाले पनि। त्यसपछि पालै पालो गरी आफैले बोके। उनलाई झोला बोकेको राम्रो सुहायो। उनले भने, ल हेर्नुहोस्, यो बीचको गोजीमा एक जोर होइन दुई जोर कपडा राख्न सक्नुहुन्छ। तपाईँको तौलिया त्यही मुख पुछ्ने त होला, यहीँ राख्नुहोस्, दुईटा पनि अट्छन्। यो अर्को गोजीमा तपाईँले उपन्यास राखे पनि अथवा डायरी कापी जे राखे पनि 3 भित्ता लामो ब्रस यो गोजीमा अट्छ। अहिलेको चल्ती पनि यही हो। तपाईँलाई यो एकदम फिट छ। चल्तीको भन्दा पनि मलाई चाहिएको हुनुपर्यो। गोजी ठुला त भए तर धेरै छैनन्। केही अरू कुरा राख्न मन लाग्यो भने कता राख्नु? मैले गोजीभित्र हात खेलाउँदै भने। भित्रको तातोले हातलाई आनन्द मिल्यो र एकछिन मैले हात झिकिनँ। झोला मैले किन्छु भन्ने मलाई लागेन। अनि दाम? मैले सोधेँ। उनी हाँसेर झोलालाई दाहिने हातले उचाले अनि देब्रे हातले भलादमीले झोला बोकेर बाटो हिँडे जस्तो गरी उनले त्यो झोला बोके। दामको कुरा के भयो र? आजभोलि सामान मन पर्यो भने दामको कुनै बार्गेनिङ हुँदैन। उनले अनुहार रातो पारेर भने, अलिक सोचे जस्तो भएन। मैले फेरि कुरा फेरेँ। ठिक छ, 400 हो, तपाईँ 300मा लानुहोस्, तपाईँलाई नाफा खाएर मैले कमाउनु छ र? उनले सजिलै भने। त्यसमा व्यापार चौपट छ, बिक्री छैन, व्यापार एक दिन भएन भने के हुन्छ संसारमा? त्यसलाई कति घाटा हुन्छ, भाषण गरेर मात्र हुन्छ? तपाईँ सोच्नुहोस् त, व्यापार नभएको भए हाम्रो देश के हुन्थ्यो? ट्याक्स कर कसले तिर्छ? हामीले ब्याग बेचेनौँ भने तपाईँहरू के लिएर हिँड्नुहुन्छ? हो, मैले भने। व्यापारीले चामल बेचेनौ भने के खान्छन् मान्छेहरू? नेताहरूले बेच्छन्? पानी भाषणले होइन, कलले निकाल्छ र त्यो कल पनि व्यापारीले नै बेच्छन्। देवकोटाका कविताले बिजुली निकाल्न सकिँदैन। व्यापार भनेको व्यापारै हो, दुई मतै छैन। मलाई कुरा निकै मजाका लागे। मैले हो हो भनेको पनि आफैले थाहा पाइनँ। मलाई सबै कुरा ठिक जस्ता लागे। मलाई टाउकामा पसल बोकेका मान्छेहरू सडकमा हिँडिरहेका छन् जस्तो लाग्यो। हो त, हो त, म हाँस्दै भन्दै गएँ। उनी अझै बोलिरहे। सिसा नजिक उभिएर हात हल्लाउँदै बुझाएको शैलीमा उनले भन्दा उनी असल मान्छे नै हुन् भन्ने जोसुकैलाई लाग्छ। मान्छे बुझ्दैनन्, जापान भाषण गरेर जापान भएको होइन, चीन त्यसै टिकेको हो र? सबै पसलमा बसेर सामान बेच्न थाल्नुपर्छ, नेताले दाल बेच्न थाल्नुपर्छ, जागिरेहरूले घुस खान छोडेर व्यापारको नाफा खाए भने त्यो भ्रष्टाचार पनि होइन। 1-2 वर्षमा घर पनि बनिहाल्छ। के गर्ने, मान्छेहरू बुझ्दैनन्। हो कि? मैले त्यत्तिकै भने र साँच्चै यसो पनि भने, व्यापार नभई के पो हुन्छ र? मैले झोला अलिक पर ठेलेँ र टाउको घुमाएँ। पानी राख्ने हरियो बाल्टिन पनि किन्न सकिने रहेछ। अझै उता स्टोभ कुकरहरू बेचिने पालो पर्खेर बसेका थिए। अनि मेरो हात माथिल्लो गोजीतिर बढ्यो। भएका 550 मध्ये मेरा हातले एक एक सयका 3वटा नोट छाने। मैले भने, लौ 300 राख्नुहोस्, हुन चाहिँ सोचे जस्तो भएन तर ठिकै छ।
राख्नुहोस्। उनले नबोलिकनै 300 समाते। एकछिन अगाडिको सिसामा ती नोटलाई पछारे र गल्लातिर बढे। उनले त्यो झोला एउटा पोलिथिन झोलामा मिलाएर राखिदिए। उनले मुसु मुसु हाँस्दै भने, व्यापार भाइ व्यापार, लोग्ने मान्छेलाई चाहिने कोट पनि हामी नै बेच्छौँ, आइमाईलाई चाहिने लिपस्टिक पनि। व्यापारमा लिपस्टिक पाउडर नहुने हो भने आइमाईहरू केले राम्रा देखिन्थे? उनी गम्भीर देखिए। म झोला लिएर निस्किएँ। लेखनाथ चोकमा यो वर्ष धेरै पसलहरू थपिएका छन्। चारैतिर ग्राहक र पसलेहरू नै उभिएका जस्तो मलाई लाग्यो। म आफू पनि चोकको उत्तरपट्टि एउटा स्टेसनरी पसल राम्ररी चलाउन सक्छु जस्तो मलाई लाग्यो। व्यापार व्यापार, बाटोभरि मैले गुनगुनाएँ। आज पनि दिन रमाइलै छ। कुनै अखबार हेर्न नपाएकोले देशको ताजा समाचार जानकारी छैन। त्यसैले पनि केवल आफ्नै अगाडि देखिने थोकहरू बाहेक अरूको सम्झना गर्न सकेको छैन। भद्रपुरबाट त्यो शनिबार फर्किँदा सान्डिल्य स्टोरमा कुनै अखबार हेर्नु पर्यो भन्ने मलाई लाग्यो। साइकल रोकेर म स्टेसनरीतर्फ लागेँ। तारा सर अघिदेखि नै त्यहाँ हुनुहुँदो रहेछ। मैले नमस्कार गरेँ, केही पत्रिका पढौँ भनेर। पढ्नुपर्छ, खास तर केही छैन, सरले भन्नुभयो। मैले पत्रिकामा सरसर्ती आँखा लगाएँ। त्यसपछि गरिमाको माघ अङ्क लिएर निस्किएँ। तारा सर पनि सँगै भएर हामी त्यहाँबाट साइकल डोर्याउँदै निस्कियौँ। आजभोलि के गर्दै हुनुहुन्छ? डिग्री सक्नुभयो, सरले भन्नुभयो। बाँकी छ, पढ्दैछु, मैले भने। चाँडै सक्नुहोस्, बाँकी नराख्नुहोस्। डिग्री सकेपछि यतै क्याम्पसतिर पढाउन पाइहालिन्छ। अहिले त उच्च माविहरू पनि धेरै छन्, कामको कुनै खाँचो पर्दैन, सरले मलाई सम्झाउँदै भन्नुभयो। म पढ्छु, मैले बिस्तारै भने। हामी हिँडिरहेका थियौँ, तर मैले बजिरहेका कुनै सङ्गीत सुनेको रहेनछु। गीतहरू जता पायो त्यतै बजिरहेका रहेछन्। प्रत्येक पसलहरूमा आफ्नै स्वरका गीत बज्दै रहेछन्। हेर्नुहोस्, यो शिक्षकको जागिर सजिलो पनि र इज्जतको पनि। वर्षको 4-5 महिना पढायो भने भइहाल्यो, कोर्स सकिहाल्छ, बाँकी महिनाको तलब त्यसै खायो। उच्च माविमा पढायो, यताउता गर्दा पैसा पनि राम्रै हुन्छ। सरले मलाई पढाए जसरी नै भन्नुभयो, मैले पनि सुनिरहेँ। जागिर त खानुपर्ने हो, अब हेरौँ, मैले भने। सरले एक हातले साइकल समातेर अर्को हात नचाउँदै भन्नुभयो, शिक्षक पेसा भनेको त साह्रै असल पेसा, अरूभन्दा सबैको गुरु हुन पाइन्छ। शिक्षक नभएका भए मान्छेहरूले कोसँग पढ्थे? किसानले पढाउँदैनन्, हरेक व्यक्तिको कोही न कोही शिक्षक हुन्छ हो, मैले बाटोमा हेरिराखेर भने। केही चिसो हावा चलेको छ, तर त्यति जाडो भने माघमा होइन। कतिजना मान्छे त्यही बाट हिँडे होलान्, हामीले भने पत्तो पाएनौँ। तर तारा सर आफ्नो लयमा भनिरहनु भएको छ, शिक्षक नभएको भए संसारमा के हुन्थ्यो तपाईँ सोच्नुहोस् त। विश्वका महान महान मान्छेहरूलाई, दार्शनिकहरूलाई हामी जस्तै शिक्षकले त पढाएका हुन्। सेक्सपियर भन्नुहोस् कि देवकोटा भन्नुहोस् कि त अथवा आइन्स्टाइन भन्नुहोस्, सबै हामी जस्तै शिक्षकका चेला हुन्। पोलिटिसियनमा अमेरिकाका मार्टिन लुथर किङ भए, अब्राहम लिङ्कन भए अथवा नेपोलियन, हिटलर, जो पनि, अहिलेका नेल्सन मण्डेला भन्ने पनि, सद्दाम हुसेन वा शिक्षक नभएका भए तिनीहरू के पढ्थे, कोसँग सिक्थे? हाम्रै राणाहरू, बीपी, पुष्पलाल, सबै मान्छेहरू शिक्षककै उत्पादन हुन्। म पढ्छु, म पढ्छु, मैले भने। हामी चोक नजिक आइपुगेपछि म कपाल काट्न सैलुनतिर लागेँ। फेसल हेयर कटिङको कोठामा छिर्न खोज्दा तारा सर चोकको उत्तरपट्टि दुईजना मान्छेले गरेको नमस्कारलाई फर्काइरहनु भएको मैले देखेँ। टिचिङ टिचिङ, कपाल काटुन्जेल मैले गुनगुनाएँ। बिर्तामोडको अतिथि सदनमा साहित्यिक कार्यक्रम 11 बजेदेखि सुरु हुँदैछ। लेखक साहित्यिकहरू क्रमशः भेला हुँदैछन्। कवि गोष्ठीको आयोजना गरिने कार्यक्रम रहेको आयोजक संस्थाका सदस्यले जानकारी दिए। लगभग कार्यक्रम 11:30तिर सुरु भयो। म पनि निम्त्याइएको थिएँ। युवा कविहरू एवं स्थापितहरूको जमघटले आजको कार्यक्रम रमाइलै हुन्छ भन्ने मैले सोचेँ। म आफूलाई पनि क्रमशः कवि महसुस गर्न थालेँ। गोष्ठी सुरु भयो। धमाधम युवा कविहरूले कविता पाठ गर्न थाले। कवि पुण्य बराल, टङ्क विकल्प, लीला अनमोल, हिरा आकाश, अच्युत घिमिरे लगायतले कविता पाठ गरेपछि मन्तव्यको पालो आएको उद्घोषक लेखनाथ भट्टराईले गरे। उद्घोषकले भने, अब म आफ्ना संक्षिप्त मन्तव्य राखिदिनु हुन भाषाविद साहित्यकार चूडामणि रेग्मीलाई अनुरोध गर्दछु। चूडामणि रेग्मीले मन्तव्यका क्रममा भने, प्रत्येक व्यक्ति कवि हुन्छ। कविता भनेको व्यक्तिले सामाजिक जीवन भोग्दाखेरि उत्पन्न हुने भावनाको अभिव्यक्ति हो। सबै श्रोताहरू सुनिरहेका थिए। कार्यक्रम हलको पुछारतिर केही सामान्य हल्ला सुनियो।
सबैले एक एक गरी त्यता हेरे। मञ्चबाट रेग्मीले भने, भाषा भनेको राष्ट्रको सम्पत्ति हो। भाषाको संरक्षण गरिएन भने राष्ट्रिय अस्तित्वको रक्षा हुन सक्दैन। साहित्य र भाषा भनेका त्यस्ता कुरा हुन् जसले कुनै पनि राष्ट्रको पहिचान कायम गरेको हुन्छ। उनले फेरि थप्दै भने, हाम्रो देशमा अहिले राजनीतिले हौवा पाएको छ। सबै व्यापारी भएका छन्, तर राजनीतिले होइन, व्यापारले होइन, कलाले देश चिनाउँछ। त्यसलाई बोक्ने चिज यही साहित्य हो। कवि श्रोताहरू कोही आफ्नो पालो पर्खिरहेका देखिन्थे भने कोही कविता सुनाएर उज्याला भएर बसेका थिए। उनीहरू देशको संस्कृति कलाप्रति चिन्तित देखेँ मैले। गलामा छोटा छोटा उम्रिएका दारी पलाएका युवा केटाहरूले आफ्नो उत्तरदायित्व बोध गरिरहेका थिए। स्थापित प्रौढ लेखकहरू अभियानमा थकित झैँ देखिन्थे। त्यसपछि तेराख, विमला तुम्खेवा, पुण्यप्रसाद खरेल, डिकमान विरही, विष्णुकुमार भट्टराई लगायतका कविहरूले पुनः कविता सुनाए अनि उद्घोषकले युवा साहित्यकार भन्दै कृष्ण धरावासीलाई आफ्नो मन्तव्यसहित कविता पाठका लागि बोलाए। एकजना पुड्का डल्ला मान्छे मञ्चमा गए। उनले कविता पाठ गर्नुअघि आफ्नो मन्तव्य राखे। उनले भने, अब युवाहरूले यो साहित्य र संस्कृतिलाई संरक्षण गर्दै समाजका विकृति विसङ्गति चिनाउने प्रयत्न गर्नुपर्दछ। राजनीतिको डोरीले बाँधिएर होइन, स्वतन्त्र भएर साहित्यको अभ्यास गर्नुपर्दछ। जबसम्म भाषा साहित्यको मजबुत घर बनि सक्दैन, व्यापार बढेर राजनीतिको प्रजातन्त्र आएर अथवा सडकमा लामका लाम गाडी कुदाएर केही हुँदैन। उनले पुनः आफ्नो भनाइ जारी राख्दै भने, हामीले प्रत्येक नेपाली जीवनको छाया कविता कथामा उतार्नु पर्दछ। साहित्यले जीवन र सुख दुःखको चित्र उतार्छ। साहित्यिक विकास बिना देश विकास सम्भव छैन। कार्यक्रमको त्यो रमाइलोमा सबैजना साहित्य भाषाको कुरामा पनि अल्झिए। चिया र बिस्कुटको साधारण खाजाले उनीहरू राष्ट्रको संस्कृति कलालाई उत्कर्ष प्रदान गर्न प्रयत्नशील मैले देखेँ। देशको इतिहास साहित्यका पानाहरूमा लेखिएको हुन्छ, कसैले त्यहाँ भन्यो। कार्यक्रमको समापनमा दान खालिङले भने, साहित्यका बारेमा सबैले चिन्ता गर्नुपर्यो। भाषा, कला, संस्कृति भनेर दुई चारजना चिच्याएर मात्र केही हुँदैन। आजभोलि हामी धेरै कुरा गर्छौँ, काम कम गर्छौँ। वृत्तामोडबाट त्यो बेलुकी म गाडी चढेर चन्द्रगढीतिर लागेँ। गाडी प्रशस्त यात्रुले भरिएको थियो। म पनि त्यसैमा चढेँ, चेपिँदै चेपिँदै। यात्रुहरू सबै व्यस्त र कहीँ पुग्न हतारिएका जस्ता लाग्थे। गाडी कुद्न सुरु गरिसकेपछि पनि धेरै समयसम्म उनले ढिलो गति लियो। यात्रुहरू दिक्क लागेर कराउन लागे, कोही भने टाउको छाम्न लागे। मैले सोचेँ, यिनीहरूले भाषा संस्कृतिबारे केही बुझेकै छैनन्। कला के हो, भाषा के हो भन्ने बारे बुझ्न यिनीहरूले बिर्तामोडको त्यो कार्यक्रममा भाग लिनु पर्थ्यो। गाडी गरामनीमा रोकिएपछि धेरै यात्रुहरू त्यहाँ ओर्लिए। गाडीले झन्डै 15 मिनट त्यहाँ रोकिनु पर्यो। त्यसपछि गाडीभित्र पसेको चिसो हावा खेल्दै खेल्दै मलाई पनि छुन आयो। मैले राहत महसुस गरेँ। धेरै यात्रु ओर्लिएकाले बस्ने सिट पनि खाली भए। म पनि बसेँ। गाडी कुद्न सुरु गर्यो। केही क्षणपछि उसले आफ्नो गति लियो। अघिदेखि नै गाडीमा कोही पुरुष ठुलो स्वरमा कुरा गरिरहेको मैले सुनिरहेको थिएँ। मान्छेको त्यो अचाक्ले भिडमा यताउता केही देखिँदैन थिए। केवल आफ्नो अगाडि पछाडिका मान्छे बाहेक अरू देख्न बडो कठिन थियो। तर पुरुष स्वरको ठुलो आवाज भने म सुन्दै थिएँ। बेला बेला हाँसेको र हो हो भनेको सुनेको थिएँ। अहिले त्यो बहस मैले राम्ररी सुन्न थालेँ। गाडी एक किसिम खाली भएकोले केहीले रोक्ने कुरा थिए। मैले सुने, कुरा मन्त्री सांसद हुनेको मात्र होइन, एउटा सिस्टमको हो, त्याग र बलिदानको पनि हो। अर्को मान्छेले अँ अँ भन्यो। म आफैले हो हो भनिरहेको छु जस्तो मलाई लाग्यो। भित्र मनमा बेग्लै रहस्य थाहा भएको जस्तो पनि मलाई लाग्यो। मैले ती मान्छेतर्फ फर्केर हेरिनँ। चहकिलो आवाजले भन्दै गयो, राजनीतिले त सिस्टम बसाउँछ नि, मान्छे बुझ्दैन। देशको आर्थिक नीति कस्तो बनाउने, कता लाने, भाषाको विकास, साहित्य जस्ता कुराहरू राजनीतिले नै बनाउने हो। राजनीतिक चेतना नभई मान्छेमा कुनै अन्य कुराले प्रगति गर्न सक्दैन। राजनीति अधिकार पनि हो, अर्को आवाजले भन्यो। त्यो अघिको आवाज फेरि मैले सुने, जनता राजनीतिक रूपले सचेत भएका देश हेर्नुहोस् त, जापान, अमेरिका, बेलायत नै। हाम्रो चाहिँ राजनीतिलाई घृणा गर्ने, वास्ता नगर्ने चलन छ। यो त सबै कुराको आधार हो। जुन बेला, जुन समय र जुन व्यवस्थामा पनि पोलिटिक्स त चाहिन्छ नै।
म हलुका हुँदै गएको महसुस गर्न थालेँ। मैले भाषण गर्दै गरेका नेताहरू देखेँ। झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भन्दै गरेका मान्छेहरूलाई गाडी अगाडिको सडकमा देखेँ। मैले फेरि त्यो अर्को आवाजलाई आफ्नै कानले ध्यानपूर्वक सुने। नेपालीहरूले एकतन्त्री राणा शासनबाट स्वतन्त्रता पाएको राजनीतिले नै हो। भारत अफ्रिकाका नेताहरू यस्तै हो के भने राजनीति भनेको जनतालाई सक्षम र स्वतन्त्र बनाउने धर्म हो। हो हो, अर्को आवाजले भन्यो। लेखनाथ चोकमा गाडीबाट ओर्लने बित्तिकै कृष्णसँग भेट भयो। ऊ मेरो पुरानो साथी हो। उसलाई नाटकबारे खुब चिन्ता परेको धेरै वर्ष भयो। उसँग गफ गर्न मसँग लामो समय थिएन। लिचीका बोटमा पानी हाल्नु छ भनेर म ऊबाट छुट्टिएँ। उसलाई नाटकबारे धेरै चिन्ता छ। घर फर्कँदा बाटोमा मैले यसो निहुरिएर हेरेँ। मेरा खुट्टा मलाई नै उभ्याएर हिँडिरहेका थिए। सबै थोक ठिकै छ। मैले हातले नाक कोट्याएँ। सिँगानको सुकेको कालो पाप्रा टाँसिएर आयो। त्यसलाई फालिदिएँ। ठिकै छ। धन्यवाद। यो कथाको शीर्षक थियो ठिकै छ। यो कथा यहीँ आएर सकिएको छ। रत्नमणि नेपालको कथा सङ्ग्रह लिला धारणा र कथाहरू नामक कृतिबाट ठिकै छ शीर्षकको कथा मैले वाचन गरेको थिएँ। अब रत्नमणि नेपालको अर्को कथाको शीर्षक छ सोध्न बाँकी छ। कोठामा तन्ना त्यति राम्रो मिलिसकेको छैन। कपडाहरू यताउता फ्याँकिएका छन्। किताबहरू कतिका पाना उप्किएका, कतिका गाता च्यातिएका छन्। एउटा अस्तव्यस्त कोठा। जीवनले 6:30 बजेतिर देख्दा कार्पेट पनि नसुहाएको जस्तो देखियो। कोठाको रङ र कार्पेटको रङ कता कता नमिलेको जस्तो उसलाई लाग्यो। उसले त्यही कार्पेटमाथि आफ्ना आँखा कुदाउँदै अगाडि बढ्दा एक कुनामा मोजा गुडुल्किएको देख्यो। खाली बोरा पनि त्यहीँ रहेछ। आँखाले भित्ता हेर्दा आँखा रमाएनन्। भित्तो कालो र नराम्रो भएछ भन्ने उसलाई लाग्यो। यो यस्तै हो, हँ? उसले आफ्नो आवाज निकाल्यो। भित्ताको कान भएदेखि तिनले अवश्यै सुने, तर अरू कोही त्यहाँ थिएनन्। ऊ कपडा फेरेर यताउता गर्न थाल्यो। त्यसपछि त्यो कोठाको ढोकाबाट एउटा केटी भित्र छिरी। उज्यालो गोरो अनुहार भएकी, निधार चौडा र फुकेको छोटो कपाल भएकी, त्यसको उचाइ 4 फिट हुँदो हो। ऊ बिस्तारै पसी हलुका साथ। जीवनले टिभी हेर्न थालेको पनि थियो। त्यो डल्ली केटीलाई देखे नदेखेको गरिरहेछ, तर नदेखेको चाहिँ होइन। टिभी च्यानल फेरेर उसले केटीलाई हेऱ्यो र सोध्यो, तिम्रो दादा खोइ त? उसले भनी, दादा त खेल्न गएको छ। तिमीहरूको 4 कक्षामा पढाउने मास्टरले कोठा यसै गरी फोहोर राख्नुपर्छ भन्छन्। उसले छोरीलाई हकारे जस्तो गर्यो। त्यसपछि ओछ्यानमा ढल्क्यो। केटीले भनी, त्यो कुनाको मोजा दादाको हो। उसले मोजा हेऱ्यो, गुडुल्केर डल्ला डल्ला भएका थिए। बेलुकीको खाना खाइसकेपछि सामान्यतः टेलिभिजनका कार्यक्रम हेर्ने गरिन्छ। उनीहरूले त्यसै गरे, तर त्यहाँ जीवनकी श्रीमतीको उपस्थिति थिएन। तिनलाई हिजैदेखि टाउको दुख्न थालेको र आज पनि यो ठिक नभएको कुरा खानाको टेबलमै भइसकेको थियो। उनी आफ्नो कोठामा थिइन्। दुई छोराछोरीको साथमा जीवनले केही कार्यक्रम हेऱ्यो। आवश्यक परेका ठाउँमा तिनीहरूले थप्पडी पनि बजाए, हाँस्नुपर्ने ठाउँमा हाँसे पनि। सुत्ने समयमा उसकी श्रीमतीले उसलाई बोलाइन्, तर उसले भन्यो, म आज छोरोसँग सुत्छु, मेरो सानो छोरोसँग। उसले भनी, आमाको टाउको दुखेको छ हिजैदेखि, दिनभरि पनि दुखेको छ, तिमी जाऊ आमासँग सुत र टाउको थिचिदेऊ, उसले भन्यो। बिहान त्यो जीवन चिया पनि राम्रोसँग नपिई पाइन्ट सर्ट खोज्न थाल्यो। हतार भए जस्तो गरेर उसले यताउति गरेको देख्दा कतै जान अबेर भइसकेको अनुमान गर्न सकिन्छ। प्रायःजसो अफिस जाँदा लगाउने सर्ट पाइन्ट उसले एकैछिनमा लगायो। त्यो कपडामा उसलाई राम्रैको देखियो, तर उसले ऐनामा हेर्न निकै समय लगाएको थियो। बिहान कता हिँड्न लाग्नुभयो? श्रीमतीले भनिन्। मेरो काम छ, म लागेँ, म उतै खान्छु, उसले मोटरसाइकल निकाल्दै भन्यो। कतिखेर फर्किने? तिनले सोधिन्। त्यो मलाई थाहा छैन, उसले सजिलै जवाफ दियो। फर्किने समय उसलाई थाहा हुने कुरा पनि भएन। काममा कति समय लाग्छ, को भेटिन्छ, कहाँ जानुपर्छ, त्यो अलग कुरा हो। कुनै ठाउँमा गएर 3 कप चिया पिउनुपर्छ अनि ताकेको समय त्यत्तिकै बितिसक्छ। ऊ हिँड्यो। श्रीमतीले झ्यालबाट हेरिन्। त्यो 35 वर्ष जतिको मान्छेले हतारमा मोटरसाइकल कुदाएर 5 मिनटको छोटै समयमा चोक पुर्यायो। चोकबाट ऊ उत्तरतिर लाग्यो, बिर्तामोड जाने बाटोतिर। त्यो मान्छे त्यहाँ लागेपछि अब हामी सोचौँ ऊ किन पूर्व लागेन, अफिस जाने बाटो त पूर्व हो। यति सोचेपछि हामी आफै लजाउनु पर्ने भयो, किनभने आज शनिबार रहेछ। हामीलाई यो बारले पनि कहिलेकाहीँ समस्यामा पारेको छ। जीवन धनुष मोड हुँदै चारालीतर्फ मोटरसाइकलमा हुइकियो भनेर मलाई राजुले वाचनालयमा भन्यो। मैले उसलाई सोधेँ, त्यो कसरी गयो त? राजुले भन्यो, एउटी केटीलाई पछि राखेर त्यो गयो। केटीले कुर्ता सुरुवाल लगाएकी थिए, तर त्यो उसको श्रीमती होइन। अनि मैले सोधेँ, त्यसको मोटरसाइकललाई देख्न त निकै परदेखि हेर्नु पर्थ्यो, यस्तो हाँकेको कि नजिकबाट त उडेको जस्तो देखिने। राजु र म यति कुरा गरेर छुट्टियौँ। राजुले पोहोर साल बिहे गरेको हो। त्यो बेलुकी ऊ 7 बजेतिर घर फर्कियो। उसले घर पस्नासाथ भन्यो, म आज खाना खान्न, आज बाहिरै खाएर आएको साथीकोमा। अलिकति खानुहोस्, उसकी श्रीमतीले भनिन्। केटाकेटीहरू भान्सामै थिए। खाना सबैका लागि तयार थियो। जीवनले भान्साको कोठाबाट चियाउँदै भन्यो, खान्न भनेपछि खान्न, तिमीलाई टाउको दुखेको छ भने एस्प्रो खाऊ। ऊ अघि बढ्यो र बैठक कोठातिर पस्यो। उनीहरू भान्साबाट फर्किँदा खाटमा ऊ निदाइरहेको रहेछ। खुट्टा एउटा दाहिने पसारेको र देब्रे खुम्च्याएर चिउँडोसम्म पुर्याएको, हात एउटा छातीमा र अर्को लत्रेर खाटबाट झरेको, नाकबाट ह्वार ह्वार सास भागिरहेको थियो। कपाल माडिएर दुम्सीका काँडा जस्तो उठेको, लगाएको सर्ट चाहिँ फुकालेको, तर पाइन्ट उही। ती आइमाईले त्यो देखिन् र कपाल कन्याइन् अनि कम्मरमा हात राखिन्। पहिले त उनी आफ्नो लोग्ने त्यसरी सुतेको रहेछ जस्तो गरी हेरिन्। एकछिनपछि उनले को लोग्ने मान्छे यसरी लमतन्न परेर सुतेको हो जस्तो गरी हेरिन्। जब उनी त्यहाँबाट हिँड्न खोजिन्, उनको हेराइले भन्यो, एउटा सामान्य मान्छे जसरी पनि सुत्न सक्छ। भोलिपल्ट बिहान लेखनाथ चोकको दक्षिणतिरको चिया पसलमा चिया खाँदै गरेको उसलाई मैले देखेँ। त्यस्तै बेलुकीको 4 बजेको हुँदो हो। म पनि चिया खान भनेर त्यही होटलमा पसेँ। म त्यति चिया खान्न, तर खाँदै खान्न भनेको होइन, सबैलाई थाहा होस्। वास्तवमा मलाई जीवनसँग गफ गर्नु थियो। म उनीहरू बसेको टेबल नजिकै बसेँ। होटलको केटोले चिया बाहेक के खाने भन्दै थियो। मैले भने, एक जग पानी। मैले पहिला पानी जगबाटै घटघट पिएँ। मलाई के थाहा भयो भने उसले पनि पानी पिउने तरिका राम्ररी हेऱ्यो। त्यसपछि चियाको एक सुरुप लिएर घाँटीतिर निलेँ। अब म उतैतिर फर्किएँ। तपाईँ जीवन होइन? मैले उसलाई एकछिन हेरिराखेर सोधेँ। ऊ त्यतिखेर गिलास उचाल्दै थियो। ऊ सामान्य हाँस्यो। म आधी डराएको आधी हाँसेको भएँ। होइन, उसले गिलास उचालेकै अवस्थामा भन्यो, म जीवन पनि होइन, मृत्यु पनि होइन, म त कृष्ण हुँ। उनीहरू हाँसे। म हच्किएँ। मैले भने, म त जीवन भन्दै थिएँ। म तपाईँलाई देखिरहन्छु यतै। म पनि तपाईँलाई देख्छु, उसले भन्यो, तर मेरो नाम सोधेन। मलाई लाग्यो यसले मलाई राम्ररी जान्दछ। म रातो रातो भएँ र चियाको पैसा तिर्न उठेँ। म मेरो फिर्ता पैसा लिन उभिरहँदा उनीहरू त्यहाँबाट निस्किए। मैले जीवन भनेको मान्छे त कृष्ण पो रहेछ। त्यो शनिबार चोकबाट उत्तर लाग्ने केटो यही हो। राजुले केटी लिएर चार आलीतिर गयो भनेको मान्छे पनि यही हो। अब के बुझौँ भने ऊ जीवन होइन कृष्ण रहेछ। यस हिसाबले उसकी टाउको दुख्ने श्रीमतीको नाम मीरा हो कि राधा हो, हामी सजिलै अनुमान लगाउन सक्छौँ। मैले 35 वर्ष भनेको त्यो कृष्ण 30 वर्षको पनि हुन सक्छ। चन्द्रगढी बजारको दिन त्यो कृष्ण अफिसबाट मोटरसाइकलसहित बजारतिर पस्यो। बाटाका मान्छेहरूलाई आफ्नो गाडीको आवाजले हटाउँदै ऊ त्यता छिर्यो। मुस्कान अनुहारमा लगाउँदै ऊ बीच बजारमा उभिन पुग्यो। त्यसपछि एकछिन उसलाई लाग्यो विभिन्न प्रकारका मान्छेको आवाज उसले त्यति मजाक साथ सुन्न चाहेन। त्यसरी बजार आएर ती मान्छेहरूले भिड गर्नु, हल्ला गर्नुभन्दा त घरमै बसेर मकै छोडाउनु, गाईलाई घाँस काट्नु ठिक हुन्छ भन्ने उसलाई लाग्यो। बजार नआई नहुने मान्छे मात्र आएर किनमेल गरी फर्किए त हुने हो भन्ने सोच्दै दुई तीन पटक जिब्रो निकाल्दै ओठ भिजायो। तर त्यति नै बेला तपाईँ हामी सबैले उसको अनुहार हेर्दा के देखिन्छ भने त्यो अनुहार उज्यालो भएर हाँसिरहेको छ। त्यही उज्यालो अनुहारको माथिपट्टि बसेका आँखाले ऊ उभिएभन्दा अलि पूर्वबाट उतिरै आउँदै गरेकी एउटी राम्री केटी हेरिरहेको देख्छौँ। हामीले त अनुमान मात्र गर्ने हो, तर त्यो केटी कृष्णको मोटरमा बसेर चार आलीतिर गएकी केटी हो कि होइन भन्ने कुरा त ठिकसँग राजुले नै भन्न सक्छ। राजु यतिखेर घरमा होला, तर त्यो केटीले कुर्ता सुरुवाल सुहाउने गरी लगाएकी छ। लामा लामा हात, लामा मोटा खुट्टा र चाहिँदो कम्मरले बनेको शरीरमा टाउको पनि उपयुक्त ढङ्गले बसेको छ। आँखाको बनावट र ठिक ढङ्गको उपस्थितिले त्यो केटीलाई राम्री भन्न धेरै मद्दत गरेको छ। उसको चाहिँदो किसिमले उचालीको छातीको कुरा नगरौँ, बरु उसलाई त्यसरी हिँडाउन मद्दत गर्ने ती खुट्टाका जोडीबारे केही वर्णन गर्न सकिन्छ। सुकिलो छरितो सुडौल शरीर लिएर त्यो केटी ठम ठम हिँड्दै कृष्ण भएतिर आई। अझ उसले ओठबाट फुसुस्सो मुस्कान हावामा छर्दै आई। केटीले आएर मोटरको कान खेलाउन थाली। कृष्णले हलुका साथ सोध्यो, बजार भयो त? उसले झोला देखाएर भने, यी यति भइसक्यो। उसले फेरि सोध्यो, यतिले पुग्छ त? केटीले भने, पुग्न त कतिले पनि पुग्दैन, तर पुर्याउनुपर्छ।
त्यसपछि उनीहरू चोकतिर घिसारिए। केटी अलि अघि केही झुक्दै हिँडिरहेकी छ। बाटो छेउछाउ बेचिन तयार सामानको उसले त्यति वास्ता पनि गरिन। कृष्ण भने मोटरलाई सामान्य गतिमा हाँकेर अघि बढिरहेको छ। केटी खुरुखुरु अघि हिँडेर चोकतिर बढिरही। केटोले मोटरको तेज बढाएर चोक नजिकको एउटा होटल अगाडि रोक्यो र होटलमा पस्यो। केटी पनि दायाँ बायाँ नहेरिकनै त्यहाँ छिरी। होटल अगाडिको बाटोबाट बजार भर्न आएका धेरै मान्छेहरू हिँडे। धेरै बेरसम्म त आउने जानेको घुइँचो नै भयो, तर बेलुकी भएपछि केवल जाने मात्र भए। होटलमा पोलेको मासुको गन्ध बाटाका मान्छेले सुँघ्नै पर्थ्यो। होटलतिर आँखा फर्काउँदा त्यहाँ सजाइएका रक्सीका बोतललाई जस्तै रक्सी नखाने मान्छेले पनि हेर्नै पर्थ्यो। त्यो होटलमा धेरै थोक खाएर रमाइलो गरेर धेरै बेर बस्न सकिन्छ। ती दुई लोग्ने मान्छे र आइमाईले होटलमा के गरे होला त? मानिलियौँ तिनीहरू क्याबिनमा बसे। त्यसपछि मन लागेको खानेकुरा मागे अनि कृष्णले केटीलाई खुट्टाले चलायो। केटीले सामान्य रिसाए जस्तो गरी हेरी। त्यसपछि सम्भवतः कृष्ण उठेर केटी नजिक गयो। केटीले उसलाई हेरी। उसले केटीको काँधमा दाहिने हात राख्यो र हिँडाउन थाल्यो। त्यही हातले घाँटीमा बेर्यो र देब्रे हातले कपाल मुसार्यो। अब केटी कृष्णको जिउमा ढल्की। त्यही बीच उनीहरूले मासुका टुक्रा खाए, गर्मीलाई शान्त गर्न चिसो पिए। काँक्राका चाना पनि खान तिनीहरूलाई उचित लाग्यो होला। अनि कृष्णले त्यही झोकमा केटीका गालाको मुहाई पनि खायो होला। उसले आफ्ना हातलाई केटीको घाँटीबाट हलुका साथ घिसारेर कम्मरमा एकछिन रोक्यो। उनीहरूले लाजमर्दो काम गरे होलान् भनेर अनुमान गर्न हामीलाई कसैले रोक्दैन। साँझ कृष्ण घर फर्कियो। मोटरसाइकलको आवाज पहिले त केटाकेटीले सुने अनि उसकी श्रीमतीले पनि सुनिन्। बाथरुममा पसेर हातखुट्टा धोइवरी ऊ पनि खाना खान भान्सातिर आयो। केटाकेटीहरूले धमाधम खाँदै गरेको उसले देख्यो। कुकरबाट खाना पस्किँदै गरेकी ती आइमाईलाई उसले हेर्दा आइमाई निकै दुब्ली र पातली जस्तो उसलाई लाग्यो। तिमीले यस्रो खायौ त? उसले सोध्यो। आइमाईले भनिन्, खाएँ। कृष्णले अझै हेरिरहँदा आइमाईको टाउको पनि निकै सानो देखियो। हातहरू मसिना लागे। ती हातहरूले मुस्किलले पनियो चलाएर भाँडाबाट भात निकालिसके जस्तो उसलाई लाग्यो। तिमीले हर्लिक्स अनि त्यस्तै अरू भिटामिन खानुपर्छ, उसले श्रीमतीलाई सम्झायो। त्यसपछि ऊ खाना खान थाल्यो। पहिले त उसले राम्रैसँग खाना खायो। बेला बेला केटाकेटीसँग पनि कुरा गर्थ्यो अनि हाँसेको जस्तो अनुहार पारेर थालबाट भात उठाउँथ्यो। केही छिनपछि एकाएक कराउन थाल्यो, यसरी पनि भात पकाउँछन्? यो खाना सकिने भात हो? ऊ कराएको केटाकेटीले कता कता मज्जा माने जस्तो गरी आमातिर हेरे। ती आमाले भनिन्, यस्तै त हो नि सधैँ भात, दाल, तरकारी, किन के भएर? ऊ झन् चर्क्यो, एक दिन पो यस्तो हुन्छ, सधैँ कसरी हुन्छ? सधैँ दाल भात, भात र दाल कसरी हुन्छ? यो पाँडे खाना कसरी खान सकिन्छ? अब त उसको चर्काइले केटाकेटी पनि डराए जस्ता भए। उनीहरूले बाबुलाई अनि आमालाई पालै पालो हेरे अनि आमाको सहायताले तिनीहरू उठेर बाहिर निस्किए। यस्तो खाना कहीँ हुन्छ? भात हुनुपर्छ, हेर्दै खाउँ खाउँ लाग्ने, मगमग बास्ना आउने दाल हुनुपर्छ झानेको। यो सुकेको भात हुन्छ यस्तो? ऊ रिसाएर भन्दै गयो। एकापट्टि अचारको भाँडो होस्, त्यसमा हात लगाउँदै चप्प चाट्न पाइयोस्, अर्कोतिर प्याज, मुला अथवा त्यस्तै गाजरका टुक्रा हुन्, त्यो कर्याप्प टोक्न पाइयोस्, अनि पो गम गम मुछेर भात खान पनि सदिलो हुन्छ। खाए जस्तो त त्यसरी पो हुन्छ, यसरी हुन्छ? सधैँ यस्तै खाना खाने हो घरमा, तपाईँलाई हुन्थ्यो पनि, तर आज किन भएन, के भो, छक्क पर्नु छ, ती आमाले ठिक्कको आवाजमा भनिन् र आफ्नै सुरमा खाना पस्किन थालिन्। यता कृष्ण फेरि कराउन थाल्यो, मलाई हिजो अस्ति पनि यसरी हुँदैन थियो, कहिल्यै हुँदैन। खोइ मोहीको कचौरा, दुई गाँस भात खाएपछि आधा कचौरा मोही खान पाइयोस्, सागका त्यान्द्रा झुन्ड्याउँदै मुखमा हाल्न पाइयोस्, अनि भात, अनि पो रुच्छ, अनि पो जिउ पनि लाग्छ, हुँदैन, खान्न म। ऊ यति भनेर टेबलबाट उठ्यो कि आमाले अस्वाभाविक माने जस्तो गरी त्यो कृष्ण उठेको र बाहिरिएको पनि हेरिन्। टेबलमा उसको थालमा लगभग जम्मै खाना त्यसै छोडिएको उनले देखिन्। उनलाई कृष्णले प्राय सधैँ केही खाना छोडेको सम्झना भयो। त्यस्तै 3-4 दिनपछि त्यो कृष्ण आँगनमा टहलिएको देखिन्छ। कपाल पनि नकोरेको, ठाडा कपालका त्यान्द्राहरू अस्तव्यस्त भएको टाउको लिएर त्यो यताउता गर्दैछ। भर्खरै ओछ्यानबाट उठेको मान्छेको जस्तो उसको अनुहारले एकहोरो एकै दिशातिर हेर्दैछ। आँगन माथिबाट भँगेराका जोडाजोडीहरू च्याँ च्याँ गर्दै उडे। वरिपरिका अग्ला रुखहरूबाट हावा कस्तो बगेको हो त्यो कुरा कृष्णलाई थाहा छैन। हामीलाई त्यस किसिमको हावामा प्रशस्त आनन्द आउँछ। त्यसरी हावा लागेको बेलामा सुस्तरी सुसेला गर्दाको रमाइलो हामीलाई राम्रैसँग थाहा छ। कृष्णले चाहिँ बेकारको हावा जस्तो गरी कपाल समायो। झारहरू उम्रिएको आँगनमा बस्न त हामीलाई पनि ठिक लाग्दैन, तर पनि झारको गुण हेरिकन ठिक बेठिक भन्ने कुरा हुन्छ। त्यो आँगनमा त्यति मजाले दुबो उम्रिएको छ, तर त्यो कृष्ण त्यही दुबोको उचाइलाई दबाउन खोज्दैछ। फेरि त्यही बेला उसको कानमा आवाज पुर्याउँदै भँगेराका जोडी आकाशमा उडे। त्यो टेबलमा फ्याँकेको बिहेको कार्डमा कुन चाहिँ केटीको नाम लेखेको हो?
उसले कसैलाई सोधे जस्तो गर्यो। त्यो आवाज ठुलै छ। उसकी श्रीमतीले कोठाबाट उसको आवाज सुनिन्। तिनले झ्यालबाट यता आँगनतिर हेरिन्। ऊ पुनः कराउन थाल्यो, कसको बिहे आएछ त्यहाँ टेबलमा? श्रीमतीले झ्यालबाटै भनिन्, सरलाको। केटाकेटीहरू खेल्दै खेल्दै त्यहाँ आइपुगे। जब तिनीहरूले बिहेको कुरा सुने अनि तिनीहरूको खेल्नु बन्द भयो। सरलाको हो कि विमलाको हो कि झरनाको हो कि त्यो कार्डमा आँखा च्यातेर हेरेपछि थाहा हुन्छ, आकाशतिर हेरेर थाहा हुन्छ। ऊ फेरि जोडले करायो। केटाकेटीहरू छक्क परे जस्ता भए। श्रीमती झ्यालबाट हराइन् र एकछिनपछि पुनः झ्यालमा आएर कराइन्, सरलाकै हो, ल हेर्नुहोस्, सरला लामिछाने लेखेको छ। तिनले कार्ड पनि देखाइन् झ्यालबाट। कृष्णले एक झलक कार्ड हेऱ्यो अनि अलिकता चलमल गरेर हिँड्दै भन्यो, कुन काम नभएको मान्छेले लिएर आएछ यो कार्ड? उसको छोरोले भन्यो, ऊ माथिको दादाले। छोरीले भने, रमेश दादाले हिजो दिउँसो। कृष्णसँग त्यो बजारको दिन चोक नजिकको होटलमा पस्ने राम्री केटीको नाम सरला लामिछाने हो कि होइन त्यो कुरा नारायण अधिकारीले जान्दछन्। अधिकारी लेखनाथ चोकको स्टार कम्प्युटर इन्स्टिच्युटका मालिक हुन्। त्यो केटीको घर उनको गाउँैमा पर्छ। धन्यवाद। सोध्न बाँकी छ शीर्षकको यो कथा भर्खरै मैले वाचन गरेँ। कथा रत्नमणि नेपालको थियो र यो कथा लिला धारणा र कथाहरू नामक सङ्ग्रहमा प्रकाशित भएको छ। अबको क्रममा रत्नमणि नेपालको अर्को कथा, कथाको शीर्षक हो देशको खोजीमा। झापाबाट काठमाडौँ आएपछि त्यति साह्रो उताका साथीहरू भेट हुँदैनन्। यहाँको आफ्नै खालको व्यस्तताले गाँच्दछ। काठमाडौँमै भएका साथीहरूसँग भेट्न पनि दसैँमा घरै पुग्नुपर्छ। झापा घर पुगेपछि लेखनाथ चोकतिर भेट भएका साथीहरूसँग त कहाँ बस्छस्, फोन छ भनेर सोध्नु र फोन नम्बर टिप्नु परेका कैयौँ घटनाहरू छन्। शनिबार मैतीदेवी चोकतिर टहलिन निस्केँ। मैतीदेवी चोकलाई झापाली चोक पनि भन्छन्। बेलुका भएपछि चन्द्रगढी, भद्रपुर, बिर्तामोडतिरका साथीभाइहरू मैतीदेवीमा भेला हुने गर्दछन्। कार्यालयका कामले अथवा अरू कुनै कामले सिलसिलामा काठमाडौँ आएका झापालीहरू पनि बेलुकाखेरि त्यहाँ निस्कन्छन्। साथीभाइ, छिमेकी र आफन्तहरू पनि भेट्न मैतीदेवी चोकतिर बेलुका निस्किने गरिन्छ। विश्रान्ति मिठाई पसल अगाडि उभिएको बेला मेरा आँखा एउटा नवयुवकको आँखासँग जुधे। त्यो व्यक्ति परिचित जस्तो लाग्यो मलाई। कता कता झापातिरै देखे जस्तो पनि लाग्यो। उसको हेराइले पनि मलाई चिने झैँ गरिरहेको थियो। मैले अनुमान गरे झैँ नै त्यो युवक म भएतिर सोझिँदै आयो। दाई, मलाई चिन्नुभयो? उसले म नजिकै आएर सोध्यो। मैले भने, चिने झैँ लाग्यो, चन्द्रगढी हो घर। अनुमान त लगाउनु भयो तर छुट्याउन सक्नु भएन। ऊ निकै खुलेर मसँग बोल्यो, मेरो नाम कृष्ण नेपाल, भुटानी। तपाईँकोमा धान काट्न बोक्न आइरहन्थे नि गोलधाप शिविरबाट। बुबा तपाईँकोमा हलो जोत्न आइरहनुहुन्थ्यो। म झसङ्ग भएँ। त्यो केटोको स्मरण शक्ति देखेर लज्जित पनि भएँ। उसले त्यति भनेपछि मैले आफ्नो गाउँ सम्झेँ। 3-4 वर्ष अघिको कुरा मैले बिर्सिसकेको रहेछु। ए सम्झेँ, 3-4 वर्ष अघिको कुरा हो। उता काठमाडौँ आइयो, उताका कुरा त बिर्सिन थालिसकेँ। अनि यतै बस्छौ कि उतै? कहिले आयौ काठमाडौँ? मैले सोधेँ। उसले भन्यो, 3 दिन भयो आएको, फुपूकोमा बसेको छु पुरानो बानेश्वरमा। 2-4 दिन बसेर फर्किन्छु होला। त्यसपछि उसलाई मैले चिया पिउँ भने, उसले पनि हुन्छ भन्यो। हामी विश्रान्ति मिठाई पसलभित्र चिया पिउन पस्यौँ। मैले बेरासँग 2 कप चिया अर्डर गरेँ। उसले अरू केही चिज पनि नखाने भनेकोले केवल चिया मात्र मैले मागेँ। चिया तयार हुँदै थियो होला। हामी सामुन्ने भएर बस्यौँ। ऊ एउटा भुटानी थियो, शरणार्थी जीवन बिताइरहेको एउटा नवयुवक। मलाई शरणार्थी जो कोहीलाई देख्दा पनि एक किसिमको नरमाइलो लाग्थ्यो। त्यो केटालाई त्यहाँ त्यसरी भेट्दा पनि मन अमिलो भयो। के बोलौँ के सोधौँ भन्ने लागिरह्यो। ऊ झापा घरमा कहिलेकाहीँ बुबा आमासँग धान काट्न बोक्न आउने गर्थ्यो। उसको उमेर 16-17 वर्ष भएको हुँदो। त्यतिकैमा मैले सोधेँ, भाइ तिमीहरूको स्वदेश फिर्ती आन्दोलन के भइरहेको छ आजभोलि? उसले भन्यो, दाइ म त आजभोलि झन् झन् अन्यलमा पर्न थालेको छु। तपाईँले स्वदेश भन्ने शब्दको प्रयोग गर्नुभयो, म त्यही शब्दको अर्थ, भाव र चरित्रबारे अन्यलमा छु। हुन त धेरै पढेको छैन मैले, 12 जाँच दिएँ भर्खर, तर के भएर हो, धेर बुद्धि पलाएको हो कि मूर्ख्याइँ बढ्दै गएको हो कि मैले ठम्म्याउन सकेको छैन। म स्वदेश भन्ने शब्दसँग सन्तुष्ट छैन दाइ। ऊ एक किसिमले भावुक विद्रोही भएको मैले पाएँ। ऊ के भनिरहेको थियो मैले त्यति प्रष्ट बुझिनँ। भाइको भनाइ के हो मैले त बुझिनँ, मैले जिज्ञासा राखेँ। उसले एक टक मेरो आँखामा हेरेर भन्यो, दाइ भुटानलाई कसरी म मेरो देश भनौँ जसले म र मेरो परिवारलाई नागरिक मानेकै छैन, जुन देशले मेरो घरमा आगो लगायो, जसले पटक पटक झुटा मुद्दा लगायो, दशौँ पटक हामी यो देशका नागरिक हौँ, हामी यहीँ जन्म्यौँ हुर्क्यौँ, हाम्रा पुर्खाहरू यहीँ जन्मे हुर्के भनेर गुहार गर्दा पनि त्यो देशले सुन्दैन, उल्टै गोली हान्छ, विदेशी पुलिस लगाएर हाम्रो ढाडमाथि लाठी बर्साउँछ भने त्यो देशलाई हामीले अझै देश भन्नु?
दाइ, देशको नागरिकप्रति केही कर्तव्य हुँदैन? देशले जे गर्न पनि पाउँछ, खालि नागरिकले मात्र देश देश भनेर चिच्याइरहनु। वरिपरिका मानिसहरू पनि हामीतर्फ आकर्षित भइरहेका थिए। बेराले हाम्रो टेबलमा चिया ल्याएर राखिदियो। मैले त्यो चिया ल्याउनेलाई हेरेँ। ऊ गोरो र हँसिलो थियो। कृष्णले उसलाई वास्ता गरेन। उसले एकहोरो झैँ भनिरह्यो, राज्यले नागरिकको सुरक्षाका लागि तैनात गरेका सेना प्रहरी लगाएर नागरिकको घर आगो लगाउँछ। छोरीहरूको बलात्कार गर्ने सैनिक प्रहरीलाई सम्मानित गर्छ। नागरिकता माग्ने नागरिकलाई अपराधी देख्छ, अधिकार माग्ने नागरिकलाई आतङ्ककारी देख्छ। दाइ, त्यो राज्य नागरिकको लागि कति दिन आफ्नो हुन्छ? त्यो कति दिन स्वदेश हुन्छ? दाइ, म बुझ्दैछु धेरै कुरा भ्रम मात्र रहेछन्। राज्यको अधिकार लिएर बसेकाहरूले आफू सत्तामा बसिरहन अनेक किसिमका भ्रम सिर्जना गर्दा रहेछन्। हामीलाई पढाइन्थ्यो, सायद तपाईँले पनि पढ्नु भएको होला कि यो नसोच देशले तिमीलाई के दियो, सोच देशलाई तिमीले के दियौ। दाइ, यो उदाहरण हेर्नुहोस् त, कति महाभ्रम छ यो। देशले केही दिनु पर्दैन नागरिकलाई, केवल नागरिकले मात्र दिनु, राज्यले चाहिँ लुटिरहनु। स्थायित्वको नाममा, धर्मको नाममा, प्रजातन्त्रको नाममा, परम्पराको नाममा कज्याइरहनु, करको नाममा लुटिरहनु राज्यले चाहिँ, तर नागरिकलाई त्यसबापत केही नदिनु। मेरा बाले के पाए भुटानबाट? के मेरा बाले कर तिरेनन्? के कहिल्यै भुटान बेच्न पसल थापेका थिए मेरा बाले? के उनले जिग्मे सिङमेङको महलमा बम हानेका थिए? के भुटानको झन्डा तिनले कहिल्यै च्याते? के उनले कहिल्यै म भुटानी होइन, भारतीय हुँ, नेपाली हुँ भने? तर आज उनै मेरा बा भुटान भन्ने देशका लागि आतङ्ककारी भएका छन्। देशले भुटान बसुन्जेल पनि सुखले बस्न दिएन, पसिना लियो, कर लियो, बाले दिए मात्र, तर देशले उनलाई आतङ्ककारीको बिल्ला दियो, शरणार्थीको छाप दियो, एउटा फुटपाथे अनागरिक बनाइदियो भने भ्रम होइन दाइ त्यो उदाहरण? उसका त्यति बौद्धिक तर्क सुनेर म अचम्मित भएँ। सुरुमा त पत्याउन पनि गाह्रो भयो मलाई, तर ऊ मेरै अगाडि एकोहोरो बोलिरहेको थियो। मैले चिया लिनलाई भनेर हात अगाडि बढाएँ, तर उसले फेरि आफ्ना कुरा भन्न थालेकोले म सुन्नपट्टि नै लागेँ। दाइ, हामी कस्ता कस्ता धारणा बोकेर बाँच्दा रहेछौँ। म कहिलेकाहीँ आफै छक्क पर्छु। यो मान्छे विचित्रको जात हो, बुझेर बुझिसक्नु छैन दाइ। मेरा बालाई म बेला बेला हेर्छु, ती बुढा कहिलेकाहीँ टोलाइरहेका हुन्छन्। उनी सुत्ने कोठाको खाटमाथि भुटानको फोटो छ, सिसाको फ्रेममा राखेको। एउटा सानो राष्ट्रिय झन्डा पनि छेउैमा छ। एउटा ठुलो फ्रेममा थिम्पूमा भोटेहरूले नाच्दै गरेको फोटो पनि त्यही कोठामा छ। म त नेपालमै जन्मेँ, हुर्केँ, मलाई त्यति याद पनि छैन, तर मेरा बा बेला बेला राष्ट्रिय गान गाउँछन्। मेरो दाई, ढाँटेको होइन, बेला बेला त्यो देशको नक्सा हेरेर आँखाभरि आँसु पार्छन्। म छक्क पर्छु, यो कस्तो लीला हो, कस्तो भ्रम हो, जुन मुलुकले कहिल्यै नागरिकको व्यवहार गरेन, 17-17 वर्षदेखि त्यो शरणार्थी बनाएर फ्याँकिदियो अर्को देशमा, त आतङ्ककारी होस् भनिरहेको छ, तर उनलाई त्यही देश प्यारो छ, त्यही देश जान चाहन्छन् उनी। दाई, म त शरणार्थी बाबुआमाको शरणार्थी छोरो, मेरो आफ्नो देश छैन, मलाई देशको झल्को पनि त्यति आउँदैन। बेला बेला चाहिँ भुटान नै मेरो देश हो कि भन्ने लाग्छ। फेरि मनमा उस्तो भाव बन्दैन देशबारेको। म त देशको खोजीमा छु। मलाई त जुन देशले नागरिक मान्छ, सुरक्षा दिन्छ, मेरो श्रम लिन्छ र स्वतन्त्रता दिन्छ, मेरो देश त्यही हो। उसको त्यस किसिमको कुराले म आफै अल्मलिएछु। एकोहोरो भएर सुनिरहेको मैले टेबलको चिया पिउन समेत बिर्सिएछु। मैले चियाको सुरुप लिएँ, उसलाई पनि लिन भने। त्यही क्रममा मैले उसलाई सोधेँ, तिमी त नेपालमा जन्मियौ, यहीँ हुर्क्यौ, अब तिमी त नेपालकै नागरिक भइहाल्यौ नि, आखिर नेपाली हुँदै हौ, भुटानले नेपाली भनेर तिम्रा बाआमालाई खेदाएकै हो। मैले यति भन्नासाथ उसले ओठ नजिक पुर्याएको चिया तान्यो र टेबलमा राख्यो र झन् जोडले भन्न थाल्यो, दाइ, विडम्बना नै यही हो, म त कहिलेकाहीँ तीन छक पर्छु। हो, हाम्रा बा आमालाई भुटानले नेपाली हो भनेर खेदायो, तर के नेपालले आफ्नो नेपाली मान्यो? म पनि नेपाललाई नेपाल थरको नेपाल नै हुँ, तर खै त कहिले तपाईँले मलाई मेरो घरमा बस भन्नुभयो? एउटा नोकरलाई दिए जस्तै ज्याला दिनुभयो, त्यहाँभन्दा बढी के गर्नुभयो? भुटान, असम, बर्माबाट नेपालीहरू नेपाली भएकै नाताले खेदाइएका छन्। कहीँ दौरा सुरुवाल टोपी लगाएको कारणले, कहीँ नेपाली भाषा बोलेकै कारणले, कहीँ नेपाल मुख्य पुर्ख्यौली थलो भएका नाताले नेपालीहरूले भुटानमा मात्र होइन, भारतभर, मलेसिया, अरबमा जहाँ तहीँ दुःख पाइरहेका छन्। अनि उता दुःख पाएर लखेटिएर ज्यान जोगाएर आफ्नो पुर्खाको देश आइपुग्छन्। आफ्नै आँखा जस्ता आँखा भएका, नाक जस्ता नाक भएका, आमा बाउ जस्ता लाग्ने, दाइ जस्ता लाग्ने, माइजू फुपू जस्ता लाग्नेहरूको छेउमा आउँछन्। जसरी हामी भुटानीहरू 17 वर्षदेखि आएका छौँ, तर नेपालले उनीहरूलाई पराई देख्छ, शरणार्थी भन्छ। यी नेपाली भएका नाताले खेदिएका मेरा नेपालीहरू भन्दैन, शङ्काको घेरामा राख्छ, बोझ ठान्छ। योभन्दा अर्को विडम्बना के हुन सक्छ? दाई, तपाईँलाई नराम्रो लाग्ला तपाईँका मुलुक हाँक्नेहरूको बारेमा केही कुरो भन्दा, तर मैले मेरा बाहरू कुरा गरेको सुनेको छु। तपाईँका देशका परराष्ट्र मन्त्रीहरू शरणार्थी समस्याबारे भुटानका राजा जिग्मे सिङ्गेलाई केही भन्न सक्दैनन्। भारतले केही भन्ला कि भनेर डराउँछन्। भारतले अलिकति बोल्ने बित्तिकै चुँ हुन्छन् तपाईँका नेताहरू। भाषणमा भारतलाई गाली गर्नु, भुटानसँग अनुरोध गर्नु, स्वदेश फर्कन पाउनुपर्छ भन्नु त सब देखावटी हो, अन्यथा नमान्नुहोला। बुबाहरू भन्नुहुन्छ यहाँका मन्त्रीहरू थिम्पूमा वार्ता गर्न जाँदा ब्रिफकेसभरि भारतीय डलर लिएर फर्कन्छन् अरे। मलाई उसको भनाइ कस्तो कस्तो लाग्यो। मैले भने, होइन होला त्यस्तो। दाइ, कसरी होइन भन्न सक्नुहुन्छ, जब तपाईँका नेताहरू मन्त्रीहरू एउटा विदेशी नागरिकता दिलाउन लाखौँ घुस खान पछि पर्दैनन्, अपराधीलाई लुकाएर राख्छन्, एउटा कर्मचारीको सरुवा गर्न पचासौँ लाख लिन्छन्, आफ्नै नागरिकलाई त त्यसरी लुट्नेहरूले हामी शरणार्थीहरूको समस्या बुझ्लान् भन्ने लाग्छ तपाईँलाई? भुटान भारतबाट पैसा खाँदैनन् भन्ने लाग्छ तपाईँलाई? दाइ, अन्यथा नमान्नुहोला, तपाईँका नेताहरूलाई त यो शरणार्थी समस्या एड्सको प्रोजेक्ट जस्तो भएको छ। जति रोगी बढ्यो डलर त्यति बढ्दै आउने। शरणार्थी राखेको रिपोर्ट बनाएर अनुदान र ऋण लिन पल्किएको छ तपाईँको देश। त्यसकारण यो समस्या नेपालले हल होस् भन्ने चाहेकै छैन भन्ने लाग्छ हामीलाई। तर नेपालले यो कुरा भुलेको छ कि नेपालीहरू यही र यस्तै कारणहरूले गर्दा कति कमजोर हुँदै गइरहेका छन्। नेपालीहरूको साख कति खस्केको छ, नेपाली जाति विश्वमा कस्तो रूपमा चिनिएको थियो, अब कस्तो हुँदैछ भन्ने कुरा नेपाल राष्ट्रका ठेकेदारहरूले भुलेका छन्। यो शरणार्थी समस्या केवल हामी 1.5 लाख नेपाली भाषी भुटानीहरूको मात्र होइन, संसारभरका नेपालीको समस्या हो। विश्रान्ति एउटा अत्यन्तै व्यस्त मिठाई पसल हो। बेलुका भएपछि त्यहाँ बस्ने ठाउँसम्म हुँदैन। चिया खाजा खान आउनेहरूको घुइँचो उस्तै थियो। हामी जाब 2 कप चिया लिएर त्यहाँ घन्टौँ बिताइरहेका थियौँ। मलाई अप्ठ्यारो पनि लागिरहेको थियो। मैले कृष्ण भाइलाई मिठाई खाने हो भनेर सोधेँ। चिया पिइ नसकेको कारणले उसले पर्दैन भन्यो। मलाई उसका कुराले आकर्षित गरिरहेको थियो। उसँग कुरा गर्न पाउँदा पटक्कै झन्झट नलागेको हुनाले मैले फेरि कुरा जोडेँ। अहिले त फेरि भुटान फर्किने कि अमेरिका क्यानाडा जाने भन्नेमा बहस चलिरहेको छ, होइन? उसले भन्यो, हो दाई, अहिले फेरि हाम्रा क्याम्पहरूमा यसबारे बहस सुरु भएको छ। कोही भुटानै जाने पक्षमा छन्, कोही अमेरिका क्यानाडा जाने पक्षमा छन्। पक्ष विपक्षमा बाँडिएको छ हाम्रो मानसिकता। तिमी चाहिँ कुन पक्षमा छौ? मैले सोधेँ। दाई, देश कसलाई प्यारो लाग्दैन? कुन नागरिक होला देशमा बस्न मन नपराउने? स्वदेशमै बसौँ, त्यहीँ मरौँ भन्ने कसलाई नलाग्ला? तर कहिलेसम्म? देशभक्ति कहिल्यै नमर्ने अजर अमर हो। यो देशभक्ति परम हो। सधैँ देशभक्ति राखिरहन सकिन्छ, सक्छ एउटा नागरिकले। 17 17 वर्षसम्म देश देश भनेर नागरिक चिच्याइरहन्छ, तर देशले सुन्दैन। घरबार विहीन बनाएको छ देशले, समाजविहीन बनाएको छ। रोजगार, शिक्षा, सम्मान, सम्बन्ध सब थोक लुटेर नालीमा फालिएको छ देशले। अर्काले खटाएर दिएको चामल र दाल बिहान बेलुका थापेर जीवन गुजारा गर्न बाध्य पार्छ देश। नालीका किरा जस्तो जिन्दगी बाँच्न विवश पार्छ देश। माटोमा बस्न दिँदैन, फुटपाथे माग्ने अनाथ बनाएर छोड्छ देशले। अनि कति वर्ष कुर्छ नागरिकले दाई? के विश्व बदलिएन? किन मान्छे एक ठाउँ छोडेर अर्को ठाउँ बसाइँ सर्छन्? किन मुलुक छोड्छन्? हामी 2 दशकदेखि देशविहीन भएका छौँ। यसबीच पचासौँ पटक नेपाल, भारत र भुटानका सरकारबीच हाम्रा बारे वार्ता भए। 17 पटक त सार्क भन्ने संस्थाको सम्मेलन भइसक्यो। जुनै परराष्ट्र स्तरीय सम्मेलनमा पनि हामीबारे कुरा चलेका छन्। नेपाल कहिल्यै भुटानी स्वदेश जान हुँदैन भन्दैन। भारत सधैँ सकारात्मक छ। भुटान आतङ्ककारी बाहेक अरूलाई ल्याउँछु भन्छ। सबै सकारात्मक छन्, तर खै कसले पुरा गर्यो बाचा? के हामी रहरले यी छाप्रामा बस्न आएका हौँ? हाम्रो पीर, हाम्रो मनको भक्कानो, मेरा बाका आँखाका आँसु कसले देख्यो? म र म जस्ता हजारौँ युवा युवतीको साहस, जाँगर, सिप र भविष्य कसले देख्यो? न भुटानले देख्यो जसलाई हामी हाम्रो देश भनिरहेका छौँ, न नेपालले देख्यो जसलाई हामी हाम्रा पुर्खाको थात्थलो भनिरहेका छौँ, जहाँ हामी दशकौँदेखि बसिरहेछौँ। भारतको कुरा छोडौँ, उसले पनि मानव अधिकार, प्रजातन्त्र कहाँ देख्यो? हामीलाई लोकतन्त्र चाहिने कहिले देख्यो? खेदाइएकाहरूलाई टिपेर अर्को देशमा फ्याँकिदिन हुने तर जान नदिने।
अनि आज यत्रो वर्षपछि अमेरिका क्यानाडाले हामी केहीलाई आफ्नो भूमिमा राख्छु भन्नु के गलत हो? होला, उनीहरूले भुटानले नै आफ्ना नागरिक लिनुपर्छ भन्नु पर्थ्यो होला, तर भनेर हुने भए यसअघि किन भएन? सबै सकारात्मक नै छन्, तर किन भएन? त्योभन्दा ठुलो कुरा होइन र अमेरिकाले म यिनीहरूलाई नागरिकता दिन्छु भन्नु, काम लगाउँछु, मेरा नागरिक बनाउँछु भन्नु अमेरिकाको महानता होइन र? भुटान र नेपाललाई त ग्लानी हुनुपर्ने हो यस कुरादेखि। जब संसारभरका युवाहरू, युवतीहरू, कर्मचारीहरू, प्राध्यापकहरू, कलाकारहरू, खेलाडीहरू सबै आफ्नो नागरिकता छोड्दै अमेरिका जानुहुन्छ, जब डिबी चिट्ठा परेर चाहिँ अमेरिका जानुहुन्छ, जब ओलम्पिक खेल्न जाँदा लुकेर पनि अमेरिका क्यानाडा भासिनुपर्छ, त्यसमा अरूलाई छुट हुने, तपाईँ नेपालीहरू वर्षौनी दसौँ हजार अमेरिका जाने, त्यो काम चाहिँ राष्ट्रवादी हुने, हाम्रो चाहिँ किन नहुने? सपना देख्ने अमेरिकाको सहयोग चाहिने अमेरिकी डलरको, अनि भाषणमा अमेरिकालाई सराप्ने, यो नाटकमा मलाई विश्वास छैन। हो, म मान्छु भुटानमा लोकतन्त्र नभएर पनि यो समस्या परेको हो। हामीले भुटानलाई एउटा लोकतान्त्रिक देश बनाउन आवश्यक छ। तर दाइ, तपाईँको देशमा पनि त लोकतन्त्र छ, थियो, तर सबभन्दा बढी नेपाली युवा युवती लोकतन्त्र आएपछि पलायन भएका छन्। यो सङ्ख्या बढ्दो छ। किन? हामी कहाँ चाहिँ कुन जादुवाल व्यवस्था होला? तपाईँको देशलाई भन्दा बढी दबाब छ भुटानलाई भारतको। सबै कुरा भारतकै खटन चल्छ, स्वदेशमै पराया हुनुपर्छ त्यतिखेर पनि। आखिर तपाईँहरूले खाएको तलब पनि डलरकै नेपाली सटै त हो नि। अनि डलर नै हुने देश किन नजाने? मुख्य कुरो त अबको नारा राष्ट्रवादबाट अन्तर्राष्ट्रवादतिर ढल्किनुपर्छ। मैले बिचैमा सोधेँ, यो त पलायनवादी कुरा भएन र? ऊ एकछिन त बोलेन। उसको त्यो गम्भीरताले म डराएँ पनि, मलाई गल्ती प्रश्न गरेँ कि भन्ने पनि लाग्यो। एकछिन घुरिएपछि ऊ फेरि अघिकै जस्तो बोल्न थाल्यो, दाइ, जे कुरा भइरहेछ त्यही कुरा भन्नु कसरी पलायनवादी हुन्छ? जब मुलुकले व्यवस्था गर्छ भने हामीले पनि मुलुकलाई व्यवस्था गर्न पाउनुपर्छ। राज्यको पनि विकल्प हुनुपर्छ। हामी कति मरिरहने दाइ? राज्यसँग कति न्यु खोज्ने? हजुरबुवाहरूको पुस्ता त्यसै सकियो, बाहरू पनि 60 पुग्न लागे, अब उहाँहरूको पुस्ता पनि सकियो, अनि हामी पनि यत्रो भइसक्यौँ। अन्यल छ, अव्यवस्था छ, अन्धकार छ। बन्दुक बोकेर राज्यसँग विद्रोह गर्नु त्यसले पनि परिवर्तन निर्क्योल नहुने रहेछ। एउटा राज्यसँग मात्र लड्नु परे त हुन्थ्यो होला पनि, तर अब त राज्य एउटा मात्र छैन दाइ। संसारभरका राज्यहरूको स्वार्थ एउटै हो, शासन गर्ने, अनि त्यही स्वार्थले गर्दा सबै एकै हुन्छन्। हेर्नुहोस् त, भुटान हामीलाई देश निकाला गरेर बाँकीलाई मजासँग शासन गर्ने, भारत नेपाल शरणार्थी भनी शासन गर्ने, अमेरिका त्यहाँ लगेर काम दिएर शासन गर्ने, सबै एक छन्, फरक छैन। अनि नागरिकको मुक्ति आन्दोलनलाई पनि सबै मिलेर तुहाइदिन्छन्। तपाईँकै देशको ताजा घटना हेर्नुहोस्। शोषकहरू नै देशको शक्ति हत्याएर बस्छन्, उनीहरू सबैको कुरा मिल्छ। हेर्नुहोस् त, सारा भारतीय नागरिक भुटानीले फर्कन पाउनुपर्छ भन्छन्, तपाईँहरू पनि त्यसै भन्नुहुन्छ, विदेशीहरू अरू नागरिकहरू पनि त्यसै भन्छन्, सारा गैर सरकारी संस्थाहरू, नागरिक समाज सबै सबै त्यसै भन्छन्। तर कुनै देशले, कुनै राज्यले गम्भीर भएर भुटानीहरूले भुटान फर्कन पाउनै पर्छ भनेको छ? के भारतले भन्यो, चीनले भन्यो? राज्य व्यवस्थाको स्वार्थ एउटै हुन्छ, चाहे त्यो जुनसुकै व्यवस्थामा होस्। ऊ यति चाँडै बोल्न थाल्यो कि मैले अनुमान पनि गर्न सकिनँ। उसका कुराबाट म आफै लज्जित भएँ। आज मैले केही बोलिनँ, मलाई बोल्ने त्यति हिम्मत पनि आएन। वरिपरिका टेबलहरूमा मान्छे कम हुँदै गइरहेका थिए। साँझ परिसकेको थियो। मैले अब छुट्टिनुपर्छ भन्ने विचार गरेँ। पसल बाहिरको हल्लाखल्ला हाम्रो कानमा ठोक्किन आइपुग्यो। उसले पनि हेऱ्यो, मैले पनि हेरेँ। एक कुल युवा केटाहरू पसलभित्र छिरे। मैले कोही चिनेका छन् कि भनेर हेरेँ, त्यस्तो केही पनि देखिनँ। बरु अघिदेखि नै मेची क्याम्पसका पूर्व सोभियु सभापति गणेश पोखरेलका बाबु अरू दुईजनासँग बसेर चिया पिउँदै रहेछन्। उनलाई अभिवादन गरेँ। मेरो सामुन्नेमा बसेको कृष्ण नेपालको यो अलि ठुलो स्वरले म सतर्क भएँ। उसले भन्यो, हामी गरिबहरूका लागि के को देश, के को भूगोल? न हामी सत्तामा पुग्न सक्छौँ, न उद्योग कारखाना खोल्न सक्छौँ। हामी त केवल मजदुर हौँ। जुनसुकै व्यवस्थामा पनि काम नगरी खान पुग्दैन। प्रजातन्त्रले पनि हामीलाई के नै दिन्छ र? सङ्घर्ष गर्नु पर्यो, हामीलाई प्रयोग गरिन्छ। लड्न पर्यो, सेना प्रहरी हामी नै, जुलुस आन्दोलन हामी नभई हुँदैन। अहिले हाम्रो देश फिर्ती आन्दोलनमा हेर्नुहोस् न, अथवा नेपालकै अस्तिको आन्दोलन नै भनौँ न, सबै मजदुर किसान सर्वसाधारण लडे, गोली खाए, हात खुट्टा तिनकै भाँचिए, तर त्यति गरेर लाउकेहरूलाई सत्यामा पुर्याए।
लाउकेहरूलाई सत्तामा पुर्यायो। ऊ सत्तामा पुग्ने बित्तिकै गोमन भइहाल्छ, डस्न थालिहाल्छ। हिजो सँगै टाँसिँदै हिँडेको मान्छे सत्तामा पुग्ने बित्तिकै छुँदा पनि झुस टाँसिन्छ कि झैँ गर्छ। उसले भनेको, उसले बुझेको सबै ठिक हुन्छ, तपाईँ हामीले बुझेको सबै प्रतिक्रियावादी हुन्छ, खतरनाक अराष्ट्रवादी भइहाल्छ। भनेपछि यो देश भनेको तपाईँ हामी गरिब र सर्वसाधारणलाई शोषण गर्ने हतियार बाहेक अरू के रहेछ दाइ? हेर्नुहोस् त, भुटानले यत्रा नागरिकलाई त्यही देशको नाममा लुटेको, शोषण गरेको। साँझ निकै परिसकेको थियो। मैले यसो घडी हेरेँ, 7 बज्न लागेको रहेछ। बाटोमा मोटरको घुइँचो पनि निकै घटिसकेको थियो। शरीर थाके जस्तो भएको भए पनि मनले उठ्न मानेको थिएन। उसले भन्यो, हामीले त केही गर्न पाउनु पर्यो नि। तपाईँले शिविरमा हेर्नुभएको छ, कस्ता कस्ता केटीहरू छन्, केटाहरू उस्तै छन्। हामी नै होइनौँ भोलि वैज्ञानिक हुने, कवि, कलाकार, लेखक, राजनीतिज्ञ, दार्शनिक हुने। अनि यही हिसाबले होइएला त दाइ। राज्यसँग लड्दा लड्दै 4-5 पुस्ता बितिसक्यो। कम्तीमा पढ्न लेख्न, मनमा लागेको कुरा बोल्न, श्रम गर्न पाइने ठाउँमा गइयो भने त केही गर्न सकिएला नि। आखिर मानव नै हौँ हामी पनि। कुनै एक देशको मात्र हुँदैन मान्छे, विश्वको हुन्छ, ब्रह्माण्डको हुन्छ। जहाँ बसेर काम गरे पनि मानव कल्याणका लागि गरे भएन। अब विश्व नागरिकको अवधारणामा हामी जानुपर्छ। संयुक्त राष्ट्र सङ्घले दिनुपर्छ विश्व नागरिकको नागरिकता। धनी र ठुला देशका नागरिकलाई त केही छैन, उनीहरूलाई सबै पुगेको छ। तर हामी गरिब मुलुकका नागरिकलाई साह्रै गाह्रो छ। सबै कुरा अरूमा भर पर्नु, भाषा, संस्कृति, मुद्रा, खानपान, राजनीति सबैको आफ्नो भन्ने शरीरमा केही पनि हुँदैन भने यो देश स्वदेश भन्ने अवधारणाले अब हामीलाई दुःख मात्र दिन्छ, एक किसिमको बोझ। अब हामीले विश्व भन्नुपर्छ। उसका कुराले म स्वयं पनि भावुक र एकोहोरो हुँदै गइरहेको थिएँ। पसलमा एक दुईजना मिठाई किन्ने मान्छे थिए, बाँकी कामदार र मालिक। उनीहरू बेला बेला हामीलाई हेर्थे। कृष्णले देखेको थियो थिएन, तर मलाई भने हाम्रो कुरालाई कसकसले कसरी सुन्ने कोसिस गरे राम्रो थाहा थियो। अब उठौँ कि भाइ? मैले बसेकै स्थितिबाट भने। हुन्छ, उसले मतिर नहेरिकनै जवाफ दियो। मैले फोन नम्बर छ भनेर सोधेँ। उसले भन्यो, छैन। बस्ने ठेगान नभएको मान्छेको के को फोन? हामी विश्रान्तिबाट निस्कियौँ। छुट्टिसकेपछि उसलाई मैले फर्केर हेरेँ। ऊ ठाडो टाउको लाएर गम्भीर हिँडाइ हिँडिरहेको थियो। धन्यवाद। भर्खरै मैले वाचन गरेँ कथाकार रत्नमणि नेपालको कथा देशको खोजीमा र यो लिला धारणा र कथाहरू नामक कृतिमा समावेश भएको कथा थियो। आजलाई मैले रत्नमणि नेपालको 3वटा कथा वाचन गरेँ। आशा छ यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। आगामी दिनमा पनि यस्तै यस्तै कथाहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हामीलाई केही सुझाव दिनु छ भने कमेन्ट गर्नुहोस् र च्यानललाई यस्तै कथा उपन्यासहरूका लागि सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। धन्यवाद।